साथीहरू नमस्कार। 2025-26 च्याम्पियन्स लिग सिजन आजबाट सुरु हुँदैछ साथीहरू। आज राति च्याम्पियन्स लिगमा 6वटा खेल हुनेछन्। आज राति कुन कुन खेल हुँदैछन् र कुन कुन टिमले जित्न सक्छ त भन्ने एउटा मेरो आफ्नो व्यक्तिगत धारणा राख्नेछु मैले। यो एउटा खालि एउटा जानकारीको लागि मात्र हुनेछ साथीहरू। यो भिडियो खेल हो, खेलमा जे पनि हुनसक्छ, त्यसलाई गम्भीरताका साथ नलिदिनु होला। मैले आफ्नो प्रिडिक्सन राख्नेछु र तपाईँहरू पनि कमेन्ट गर्नुहोला आज राति हुने च्याम्पियन्स लिगका 6वटा खेलमा कसले जित्छ त। अब गेममा हेरौँ है त साथीहरू। आज च्याम्पियन्स लिगको पहिलो खेलमा चाहिँ पिएसभी भर्सेस युनियन सेन्टको गेम छ। यो खेल चाहिँ मेरो व्यक्तिगत धारणा हो, पिएसभी विन हुनेछ यो खेलमा चाहिँ। हुन त दुईटै टिमबाट गोल हुन सक्ने सम्भावना पनि छ, तर पनि सानो अन्तरले भए पनि पिएसभी जित्नेछ 2-1 अथवा 1-0, 3-2 त्यसरी पिएसभीले जित्न सक्छ। र त्योसँगै अर्को खेल छ एथलेटिक क्लब भर्सेस आर्सनल। एकदमै राम्रो खेल छ यो। आर्सनल अहिले एकदमै दमदार टिम हो। आर्सनलले सहजै जित हासिल गर्छ यो खेलमा चाहिँ, सायद जित्न पनि पर्ने हो। आर्सनलको त्यो अट्याकिङ होइन, हामी कसरी बिर्सन सक्छौँ र। एथलेटिक क्लबले चाहिँ यो खेल हार्नेछ, आर्सनल जित्नेछ यो खेललाई चाहिँ। मैले अगाडि पनि भनिसकेँ, मेरो व्यक्तिगत धारणा हो। मैले किनकि खेललाई फलोअप गर्छु, गेमहरू हेरिराखेको हुन्छु, त्यसैले मलाई यस्तो लागेको मात्रै हो। तर खेल हो, खेलमा जे पनि हुनसक्छ है। यहाँनिर चाहिँ फेरि त्यो चाहिँ आफ्नो ठाउँमा छ। तपाईँहरू पनि कमेन्ट गर्नुहोस्, मनमा लागेको कुराहरू भन्नुहोस्, आफ्नो प्रिडिक्सन राख्नुहोस् र भोलि बिहान फेरि म अपडेट लिएर आउनेछु कि मैले भनेको के भयो, मिल्यो कि मिलेन अथवा तपाईँहरू कस्तो कमेन्ट आयो भनेर पनि भन्नेछु। र यो सँगै अर्को खेल राति 12:45को खेल छ, जुभेन्टस भर्सेस बोरुसिया डर्टमन्ड। आजको खेलमा चाहिँ साथीहरू सबभन्दा प्रतिस्पर्धात्मक खेल हुनेछ यो चाहिँ। दुईटै टिमबाट गोल हुनेछन् यो खेलमा चाहिँ, एकदमै दुईटै टिमको गोल। हामी यो खेलमा चाहिँ एकदम हाई स्कोरिङ गेम पनि हुनसक्छ यो खेल, हामी बढी गोल देख्न सक्छौँ यो खेलमा चाहिँ। जुभेन्टस भर्सेस डर्टमन्ड, यहाँ दुईटै टिमले गोल गर्नेछन्। र बेनफिका भर्सेस कारबागको छ। बेनफिका इजी विन हुन्छ यो खेलमा चाहिँ, केही भन्न पर्दैन। र त्यसपछिको खेल छ टोटनह्याम भर्सेस भिल्लारियल। टोटनह्यामको साँगुरो जित अथवा बराबर हुनसक्छ यो खेल पनि। र त्योपछि लास्ट खेल छ रियल मड्रिड भर्सेस मार्सेली, जहाँ रियल मड्रिडले एकदमै इजी विन जित्नेछ 3-0, 4-1, 4-0सम्म पनि हुनसक्छ यो खेलमा चाहिँ। मैले भनेको मिल्यो कि मिलेन भोलि बिहान म फेरि अपडेटमा आउनेछु, तपाईँहरू पनि कमेन्ट गर्नु होला है त।